अहिले खोलाखर्कबाट चाहिँ यता पाँचपोखरी आउँदा अलि उकालो पर्छ। त्यो उकालो सकिनै लागेको छ। हामी पोखरी छेउमा आइपुग्नै लागेको भन्दा हुन्छ। पोखरी यता धेरै सुकिसकेको रहेछ। हजुर, कहाँबाट फोटो राम्रो आउँछ हौ। फेरि बादलले छोपिरहेको छ, अलि ढिलो पनि भयो। अहिले 11:30 भइसकेको छ हामी यहाँ आइपुग्दा। एकदम सफा छ। वाउ, पर कुनाबाट फोटो खिच्नुपर्छ। यहाँ पोखरी छेउमा, मेन पोखरी, यो बुवा पोखरी छेउमा आइपुग्दा यति साह्रो बादल लागेको छ, खासै देखिएन। एकछिन त बसेकै हो तर पनि देखिएन। अब बादल पनि आउँदैछ, सायद फर्किनु पर्ला, अब खुल्दैन नै होला। यहाँबाट नै होला सबैभन्दा राम्रो फोटो आउने मैले सोचेको चाहिँ, तर बादल लागेको, बादल पुरै आइरहेको छ। यो तलको पोखरीको फोटो लिनलाई यहाँ म धेरै समय बसेँ, तर अझै बादल रोकेको छैन। सायद अब यस्तै यस्तै हो कि यसरी पुरै बादल आइरहेको छ। एउटा यो फोटो चाहिँ लानु पर्यो भनेको, खोइ एल्टिच्युड थाहा भएन। ठ्याक्कै हामी यो कोङ्खेलुचो डाँडामा आइपुग्दा हेर्नुहोस् है, चारैतिर मौसम छ यस्तो। अब क्यामेरा बन्द गरेर सिधै जाने हो हुरहुरे डाँडा। हेलो, तपाईँहरू धेरैजनाले तिलिचो जाँदा मात्रै यो खालको ठाउँ देख्नुभयो होला, तर पाँचपोखरीबाट महाकुलुङको बुङ झर्दा पनि यो खालको बाटो छ है, मिल्छ ठ्याक्कै। हुरहुरे डाँडा हेर्नु साथी हो, यहाँबाट कहीँ पनि देखिँदैन, बादल लागेर।
अबदेखि चाहिँ म कसम चाहिँ खाँदिनँ जस्तै त्यो उता जाँदा नि बादलै लागेको थियो है। आउँदा पनि दुःख, जाँदा पनि दुःख, बेकारमा यहाँ।
कहाँ
आउँदा र जाँदा त दुःख मात्रै, बल मात्रै खेर।
यो हुरहुरे डाँडा चाहिँ कस्तो ठाउँ हो भन्नुहुन्छ भने एउटा म उदाहरण भन्छु। हाम्रो सङ्खुवासभा निवासी हुनुहुन्छ डाक्टर बिआर कुलुङ, वीरकराज थोरपा दाइ हुनुहुन्छ।
उहाँ चाहिँ यो त्यतिखेर उहाँ माकुलुङ गाउँपालिकामा कार्यरत हुनुहुन्थ्यो। यो हुरहुरे डाँडामा आइसके पछाडि उहाँको चाहिँ ठ्याक्कै 5 वर्ष आयु बढेको उहाँले महसुस गर्नुभयो अरे।
मेरो चाहिँ एकैचोटि 5 वर्ष आयु घट्यो।
कहाँ अर्काको आयु बढ्छ अरूको घट्ने भन्ने हुँदै हुँदैन, यो त्यस्तो ठाउँ हो।
मेरो चाहिँ साँचो मलाई चाहिँ यति रिस उठिरहेछ कि मलाई यति धेरै रिस उठेर मेरो 5 वर्ष आयु घट्यो यार।
अनि रिस उठ्ने मान्छे चाहिँ यता अरे, मलाई नि रिस उठेको छ नि, अब काहीँ देख्न पाएन बादलले।
यति बादल आएर केही देखिनँ।
हाम्रो चाहिँ आयु स्थिर हुने भयो। सबै बिहार दाइ जस्ता लक्की हुँदैन। ओहोइ ओहोइ ओहोइ,
हिमालय गएर हेर्नुपर्छ।
हुरहुरे कोरालो है, ओहोइ। ऊ तल त्यो चाहिँ हुरहुरेको लागि बेस क्याम्प भन्दा हुन्छ।
कति मिनटमा पुग्ने हामी?
हजुर
चौरमा हामी कति मिनटमा पुग्ने?
त्यही त, कति मिनट पुग्यौँ? 3 मिनट। ओहो, चलेम पुग्दा खुट्टा चाहिँ कामिरहेको हुन्छ होला। हेलो हेलो हेलो, हामी यहाँ चलेम आइपुगेका छौँ। यहाँ हामी चिया खान्छौँ, चिया खाएर अझ तल बुङ पुग्ने प्रयास गर्छौँ। देखिँदैन कि के हो? 2:44 बज्दैछ अहिले, हामी 2:40मा त आइपुग्यौँ। यहाँ हामी चिया खाएर ठ्याक्कै छाराघरमा खाजा खान पुग्छौँ। ला फेरि अखिङे मान्थङ विकाको माया। ए है चलेममा आएर चिया खाँदैछौ, कालो चिया एकदम मिठो छ। यसलाई त कालो चिया मात्र होइन, खै कता कता कहिले पो मैले सुनेको कालो ब्ल्याक टी भन्नुपर्छ अरे कि, कालो चिया होइन रे, कालो ब्ल्याक टी।
गाइज, हामी चाहिँ माथि हुरुरेबाट झरेर चाहिँ यहाँ चलेममा ब्ल्याक टी खाँदैछौँ होइन। अनि यहाँ हाम्रो पछाडि उद्धव सर, उता पछाडि घरमा हाम्रो म्यामहरू हुनुहुन्छ। अनि अब चाहिँ हामी बेलुका पनि भइसक्यो, बुङ बास जान्छौँ। लगभग अब आजलाई भिडियो यति नै। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला।
हेलो योगेन सर, जनता जान्न चाहन्छन् तपाईँ के को चिया पिउँदै हुनुहुन्छ?
के किन सोध्छ भनेको त लास्टमा त्यस्तोमा
गोरुको
कालो ब्ल्याक टी, कालो ब्ल्याक टी।
हेलो, किन दुईजना सँगै हाँसिराख्नु भएको?
तपाईँलाई देखेर
हाँस्न मन लागेर तपाईँको इन्टरभ्यू लिने तरिका देखेर
खोज पत्रकारिता।
बल्ल बल्ल 1 सेकेन्डको भिडियो लिएको।
तपाईँहरू नै कालो देख्नुहुन्छ त अटोमा हो, कालो देख्छ त।
कालै हो।
अघि झन् मैले यस्तो बाबाल फोटो आउँछ भनेर पाँचपोखरीको साइली दिदीलाई खिच्न लगाएको, सबै हातले
Hello guys, this is Chalem.
खोइ दिनु मलाई।
म यहाँनिर म एउटा भिडियो बनाउँछु।
यहाँनिर एकचोटि खिचेर ल्याउँछु ल।
कविता यहाँ आऊ।
आफै अफ हुन्छ? स्टार्ट।
हामी चाहिँ अहिले के अरे चोलेम भन्ने ठाउँमा छौँ होइन।
चलेम
बुङ बजारदेखि कति घन्टा लाग्छ यहाँ?
नजिकमा ल्याउने लाग्छ नि 6 घन्टा।
6 घन्टा होइन। एकदम हिँडेर आएको है। अनि त्यसपछि एउटा हामी पाँच पोखरी घुम्न गएँ। पाँच पोखरी पछि पनि अर्को एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ पाङ्ग्रे पोखरी भन्ने रहेछ होइन। पाङ्ग्रे पोखरी घुम्न गएँ। पाङ्ग्रे पोखरी घुमेर एकदम खुसी लाग्यो, रमाइलो लाग्यो होइन। यदि जो कोही अब यता घुम्न आउनु चाहनुहुन्छ भने हाम्रो उद्धव सरलाई सम्पर्क गरेर उद्धव सरले घुमाइदिनुहुन्छ। हामी पनि उद्धव सर र कविता मिसको थ्रुबाट आएको हौँ म चाहिँ होइन। अनि रमाइलो लाग्यो मकालु बरुण नेसनल पार्क है, मकालु बरुण नेसनल पार्क। अनि महाकुलुङ वडा नम्बर 9 रहेछ है अहिले चाहिँ, पहिला चाहिँ 2 भनेको थियो होइन, पहिला चाहिँ 2, अहिले चाहिँ
एक हो, पहिलेको 9 अहिलेको 1।
पहिलेको 9 हो, अहिलेको 2 हो।
ए अहिलेको चाहिँ 2, ए सरी पहिलाको चाहिँ 9 अहिलेको चाहिँ 2 रहेछ होइन। एकदम राम्रो छ खोलाखर्क भन्ने ठाउँ। अनि यो चाहिँ अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ यो चाहिँ आमा डाब्लुङको ट्रेल पनि अनि अर्को चाहिँ मेरापीको ट्रेल पनि रहेछ।
आमा डप्लामको ट्रेन
बाटो पनि एकदम राम्रो रहेछ होइन, बाटो एकदम व्यवस्थित छ, ठाउँ ठाउँमा फोहोर फ्याँक्ने पिटहरू पनि छ, पिसाउने चौताराहरू पनि छ होइन, सबै राम्रो छ।
क्यामेराम्यान नजिकमा ल्याउनु, नजिकमा।
अनि सबै एकदम राम्रो छ।
यति राम्रो सन्देश जाँदैछ।
तपाईँहरू यदि घुम्न आउन चाहनुहुन्छ भने सबै कुरा व्यवस्थित छ, होटलहरू छ, त्यस्तो हाई कस्ट पनि छैन, सस्तै छ।
तपाईँको ठेगाना सहित भन्नुपर्छ। म चाहिँ यहाँबाट आएको, यसरी आएको, यो कारणले आएको, यो
म चाहिँ सोलुखुम्बु सलेरीबाट आएको होइन, यो घुम्नकै लागि आएको। अब म यो भनेर चाहिँ कन्ट्याक्ट नम्बर चाहिँ दिँदिनँ, तर एकदम बेस्ट लाग्यो, सबै ठिकै छ। अब नराम्रो कुरा भन्ने खासै केही पनि छैन, यति टाढोबाट घुम्न आएको, सबै राम्रो छ। अनि अर्को सन्देश चाहिँ के भन्दाखेरि हाम्रो उद्धव सरले भन्नुभएको हाम्रो घुमन्तीको दाई कञ्चन दाई चाहिँ केही समयपछि आउँदै हुनुहुन्छ अरे होइन, उहाँलाई पनि हार्टली welcome. मैले त भेट्न पाउँदिनँ होला सायद, तर उहाँलाई पनि एकदम राम्रोसँग घुमाएर लानु होइन। विशेष पाँच पोखरी पछिको विशेष चाहिँ पाङ्ग्रे पोखरी घुमाइदिनु, तर बाटो चाहिँ एकदम चिनिएर मात्रै लानु क्या।
हो
आज चाहिँ म चाहिँ पाङ्ग्रे पोखरी घुम्दाखेरि चाहिँ म फेरि टाटी पाङ्ग्रे भएर फर्किन्छु कि जस्तो लाग्यो, तर रुँदै भए पनि उकालो चढेर घुमेर आएँ, सबै ठिकै भयो। दामी छ भ्यू है, राम्रो छ। नेपाल घुम्नुपर्छ, नेपालको विशेष गरेर पनि त्यो चाहिँ हाम्रो पूर्व Mahakulung Makalu Barun national park.
को Area
Okay, bye bye, heartily welcome from
चले।
Cholem. खोइ यहाँनिर त कविता म एकचोटि हेर्छु। अहिले
ल है ल है ल है, यो खिरौलेको एरिया होइन, छारखर एरिया हामी आइपुगेका छौँ। खुट्टा काम्दैछ, ओह्रालो हिँडेकोले होला। कति खुल्ला जग्गा चाहिँ हेर्नुहोस्। थकित अनुहार पनि हेर्नुहोस्, कत्रो न ठुलो काम गरे जस्तो। जब आफ्नो लागि घुम्न गइएछ, राम्रै ठुलै काम गरे जस्तो थकित अनुहारे। लु जा, लु छारखर हेर्नुहोस्, यति रमाइलो ठाउँ छ यो छारखर, यति रमाइलो ठाउँ छ। पशुपालनको लागि यो एकदमै राम्रो ठाउँ हो। अनि होटलवालाहरूको लागि पनि यो धेरै राम्रो ठाउँ हो। अहिले पछिल्लो समय चाहिँ यो सल्लेरीबाट खुम्बु जोड्दै गरेको सडकले अलिअलि असर पार्यो। मान्छे जाने बेलामा कोही कोही जान्छन्, फर्किने बेलामा चाहिँ विशेष गरी मान्छे त्यो गाडी माथिबाटै पाइने भएकोले सल्लेरीको बाटो के भन्छ यता वाकुको बाटो हुँदै गाडीमा आइहाल्छन् र मात्रै हो। र पनि यहाँ खाली चाहिँ हुँदैन। कोठे सिजनको बेला एकदम प्याक नै हुन्छ। अफ सिजनमा पनि आजभोलि मान्छे नेपालीहरू प्राय घुम्न जान्छन्, प्राय खाली चाहिँ हुँदैन यो एरियाको होटल तथा पसल। सब्जी खेती पनि छ, टनेल पुरै छ, सुँगुर पाल्छन्, सागसब्जी रोप्छन्। अनि त्यो चाहिँ खुम्बुतिर यो मेरा सप्लाई हुन्छ यहाँबाट चाहिँ।
एकदम आनन्दको ठाउँ छ। उचाइअनुसार चिसो त हुन्छ नै, अलिअलि चिसो छ, तैपनि यो धेरै राम्रो ठाउँ हो। जम्मा घर चाहिँ यहाँ यो भनेको शेरबहादुर सरको घर हो यो। यता चाहिँ पछिल्लो समय थपेको किचन होला, पर अर्को त्यो चाहिँ अहिले बन्द छ। अनि यो माथि पनि सञ्चालनमा छ अहिले होटल। अनि यता पुरै खरिमा होटल भनेर पहिल्यैदेखि चलिआएको। हामी चाहिँ यहाँ अगाडि साथीहरू आइसकेका छन्, साथीहरू कहाँ बसेका छन्, हामी त्यतै एकछिन खाजा खाएर कुदिहाल्नेछौँ।